हे मुखेनीको हुने भौ मुखिया, हुने भौ मुखिया, कोही नभएको म मात्रै दुखिया।
तिम्रो चर्चा भइसक्यो टली, भइसक्यो टली, चर्कै हान्छ अस्मिते पातली, वनको काफल वनकै चरीलाई।
लेख्थे नि नाम त्यही दिलमा अटाए, त्यही दिलमा अटाए, 35 किलो घट्ने थिए घटाए।
हे हाँस फुल संसारमा अटाउला, संसारमा अटाउला, 35 किन 50 घटाउला, वनको काफल वनकै चरीलाई। हे विश्वास गर तिमीले महेरी, तिमीले महेरी, मेरो भाइ गरिदेऊला तयारी, वनको काफल वनकै चरीलाई।
हे मिलिहाल्यो ख्याल ख्यालमै हित, ख्याल ख्यालमै हित, भोलि मलाई भेटाइदेऊ भाइसित।
वनको काफल वनकै चरीलाई।
हे हिँडेपछि विकासले हातली, विकासले हातली, हुने भयो म भन्दा पातली, वनको काफल वनकै चरीलाई।
हे जमाउँछु भो मायाको अड्डा, मायाको अड्डा, हड्डी देख्यौ त भन्छ नि मुर्खुट्टा, वनको काफल वनकै चरीलाई।
हे मेरो प्यारो विकासजी भन्ने हो, विकासजी भन्ने हो, अध्यक्षको श्रीमती बन्ने हो।
हे मलाई भन्छ अध्यक्ष जिनी, अध्यक्ष जिनी, तिम्रो ज्यानलाई भन्छ नि मुखिनी, वनको काफल वनकै चरीलाई।
हे कमाउन त कमाइ छे यिनले नाम, कमाइ छे यिनले नाम, एउटा साडु खोजिदिने तिम्रो काम, वनको काफल वनकै चरीलाई।
हे मन मानेन केही कुरा नभनी, केही कुरा नभनी, हुन्छ भेना दाजुभाइ छ भनी, वनको काफल वनकै चरीलाई।
म धेरै खुसी छु। अब के अरे बहिनीले मिहिनेत पनि गर्नुभयो, बहिनीको झन्डै दोहोरी च्याम्पियनमा त्यो केही शब्द टुप्काहरूले त झन्डै अब आँखाबाट आँसु थाम्न नसक्ने खालको चाहिँ थियो।
उसले सानैदेखि गाउने हो भने विद्यालयहरूमा भएको कार्यक्रमहरूमा पनि सहभागी हुने गर्थे र विद्यालयमा पनि पुरस्कारहरू पाइराख्थ्यो।
हे लेख्थे नि नाम त्यही दिलमा अटाए, त्यही दिलमा अटाए, 35 किलो घट्ने थिए घटाए। वनको काफल वनकै चरीलाई।
तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई, त्यही दिलमा अटाए, त्यही दिलमा अटाए, 35 किलो घट्ने थिए घटाए, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
हे हाँस फुल संसारमा अटाउला, संसारमा अटाउला, 35 किन 50 घटाउला, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। संसारमै अटाउला, संसारमै अटाउला, 35 किन 50 घटाउला, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
हे हिँडेपछि विकासले हातली, विकासले हातली, हुने भयो म भन्दा पातली, वनको काफल वनकै।
हे खाएपछि मायाको सुपानी, मायाको सुपानी देख्ने भयो हड्डीको रूपानी, वनको काफल
वनकै चरी।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, मायाको सुपनी मायाको सुपनी देख्ने भयो हड्डीको रूपनी, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे जमाउँछु भो मायाको अड्डा, मायाको अड्डा, हड्डी देख्यौ त भन्छ नि मुर्खुट्टा, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। मायाको अड्डा, मायाको अड्डा, हड्डी देख्दा भन्छ नि मुर्खुट्टा, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे मेरो प्यारो विकासजी भन्ने हो, विकासजी भन्ने हो, अध्यक्षको श्रीमती बन्ने हो।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, विकासजी भन्ने हो, विकासजी भन्ने हो, अध्यक्षको श्रीमती भन्ने हो, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे मलाई भन्छ अध्यक्ष जिनी, अध्यक्ष जिनी, तिम्रो ज्यानलाई भन्छ नि मुखिनी, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। अध्यक्ष जिनी, अध्यक्ष जिनी, तिम्रो ज्यानलाई भन्छ नि मुखिनी, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे मुखेनीको हुने भौ मुखिया, हुने भौ मुखिया, कोही नभएको म मात्रै दुखिया। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, हुने भौ मुखिया, हुने भौ मुखिया, कोही नभएको म मात्रै दुखिया, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
तिम्रो चर्चा भइसक्यो टली, भइसक्यो टली, चर्कै हान्छ अस्मिते पातली, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। भइसक्यो टली, भइसक्यो टली, चर्को हान्छ अस्मिता पातली, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे देनन् कोइले दिलभित्र ठाम त, दिलभित्र ठाम त, चर्चा मात्रै पाएर के काम त, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, दिलभित्र
कमाइछे यिनले नाम, कमाइछे यिनले नाम, एउटा साडु खोजिदिने तिम्रो काम।
वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। कमाइछेले नाम, कमाइछेले नाम, एउटा साडु खोजिदिने तिम्रो काम। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। हे मन मानेन केही कुरा नभनी, केही कुरा नभनी हुन्छ भेना दाजुभाइ छ भनी। मनको काफल मनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। केही कुरा नभनी, केही कुरा नभनी हुन्छ भेना दाजुभाइ छ भनी। मनको काफल मनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे विश्वास गर तिमीले महेरी, तिमीले महेरी, मेरो भाइ गरिदेऊला तयारी।
वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिमीले महेरी, तिमीले महेरी, मेरो भाइ गरिदेऊला तयारी। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। हे मिलिहाल्यो ख्याल ख्यालमै हित, ख्याल ख्यालमै हित, भोलि मलाई भेटाइदेऊ भाइसित। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। ख्याल ख्यालमै हित, ख्याल ख्यालमै हित, भोलि मलाई भेटाइदेऊ भाइसित। वनको काफल वनकै चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
यो टिमलाई सँगै राखेर कुराकानी गर्दैछु। पहिला वडा अध्यक्षज्यूबाट सुरु गर्छु। हजुर उहाँहरूकै अझ भन्नुपर्दाखेरि अस्मिताजीकै वडाको वडा अध्यक्ष हुनुहुन्छ,
हजुर नमस्कार, म यही बेनीघाट वडा 10 को वडा अध्यक्ष, बहिनीकै वडाको वडा अध्यक्ष।
नाम पनि भनिदिनु न।
म विकास चेपाङ।
हजुर, चेपाङहरूको प्रतिनिधित्व पनि गर्नुभएको छ है, सबै अलि बढी चेपाङ भएको बस्ती त हो नि त।
हजुर सबैको, चेपाङ मात्रै नभएर अलिक बाहुल्यता चेपाङ लगभग 60% छ यो वडामा।
हजुर, त्यहाँ चाहिँ तपाईँले नेतृत्व गरेर जानुभयो।
हजुर
कुन पार्टीबाट?
अहिले नेपाली काङ्ग्रेसबाट। पहिला त यो पहिलोचोटि हो मेरो।
पहिलोचोटि हो यो, अहिले भन्नुभयो त्यही भएर सोधेँ। अब बहिनी गायिका होइन, यति मिठो गीत गाउनुहुन्छ, तपाईँले आफ्नो वडाको गायिका, राष्ट्रले चिनेको गायिकाको रूपमा पाउँदाखेरि कतिको उत्साहित हुनुहुँदो रहेछ मनमा?
म धेरै खुसी छु। अब के अरे बहिनीले मिहिनेत पनि गर्नुभयो। बहिनीको झन्डै दोहोरी च्याम्पियनमा त्यो केही शब्द टुप्काहरूले त झन्डै अब आँखाबाट आँसु थाम्न नसक्ने खालको चाहिँ थियो। त्यही कारणले आज बहिनी यो ठाउँमा छ र सबै दर्शकहरूले पनि मन पराए। हामी त धेरै खुसी छौँ। यो धादिङवासी मात्रै नभएर अझै बेनीघाट रोराङ त्यसै चेपाङको नामाकरण वडा के अरे गाउँपालिका र यही आफ्नो 10 नम्बर वडामा बहिनी अब चाहिँ यो ठाउँ स्थानमा पुग्दाखेरि म चाहिँ हामी वडाको तर्फबाट चाहिँ धेरै बहिनीलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ र हामी यो वडावासी सबै खुसी छ बहिनीको हकमा चाहिँ।
ओके, जस्तो दोहोरी पनि गाउनु हुँदो रहेछ, अघिका टुक्काहरू सुन्दाखेरि यति पावरफुल शब्दहरू बाण गर्न सक्नुहुँदो रहेछ।
अब यो त अब अलिक पहिल्यैदेखि हामी बाल्यकालदेखि नै हाम्रो जुना बहिनीसँग हामी हरेक यो चाहिँ लगभग बहिनीसँग भन्दा पनि जुना बहिनीसँग चाहिँ यो पूजाआजामा चाहिँ बहिनीहरूले अब गाउँठाउँमा निम्तो गर्थे।
बहिनी मात्रै हो नि,
बहिनी मात्रै हो हाम्रो केही होइन।
दोहोरीमा त पुरै गर्लफ्रेन्डै बनाउनु भएको थियो नि।
यो गीतले चाहिँ गीतलाई गीतकै ठाउँमा रहन्छ, तर हामीले यो गीतमा चाहिँ जे पनि भन्न सक्छ। अब अब मजाले हेर्नुहोस्,
दुवैको विवाह भइसक्यो, तपाईँको बिहेमा आएर रत्युली खेल्नु भएको छैन उहाँले?
होइन त्यो चान्सै पाएन, दुइटैले पाएन।
ए हो, भनेको दुवैको बिहेमा भागेरै बिहे गर्नु।
हजुर, आफ्नो सुरले गरियो, माया एकै ठाउँमा लाग्यो नि, बिहे आफ्नै सुरमा भयो।
ओहो, अनि तपाईँको एउटा गुण मलाई मन परेको, एउटा दर्शकहरूलाई जानकारी गराउँ होइन, तपाईँले अहिलेसम्म आफूले वडा अध्यक्ष जितेपछि कुनै पनि वडाबाट आउने रकम भनौँ न स्यालेरी नलिने घोषणा गर्नुभएको छ।
हजुर, मैले चाहिँ यो चुनावभन्दा अगाडि नै आफू चुनाव मैदानमा एउटा लगभग चुनावको एउटा घोषणापत्र जस्तै भइसकेको थियो। मैले आफूले वडामा चाहिँ चुनाव जितिसकेपछि निस्वार्थ र अब चाहिँ आफूले लिने सेवा शुल्क पनि नलिकन र त्यो पैसा चाहिँ भोलि यहाँको चाहिँ गरिब दुखी दिन दुखीहरूसँग र यहाँको चाहिँ अलिक सब किसान महिला सबै पीडित यो वडावासीलाई चाहिँ कुन क्षेत्रमा हामीलाई फाइदा हुन्छ त्यो पैसा लगानी गर्दा केही अब महिनापछि मैले त्यो अक्षय कोष खोलेर चाहिँ अनि दर्तै प्रक्रिया गएर राम्रो गराइकन अनि त्यहाँ जम्मा गर्छु मैले।
ओके, भनेको तपाईँले कुनै एउटा घोषणा छ त्यस्तो?
हाम्रो उहाँको के हाम्रो के भन्छ वडा अध्यक्षज्यू हाम्रो विकास चेपाङ दाई हुनुहुन्छ, उहाँले चाहिँ एउटा क्षेत्रमा चाहिँ एकदम राम्रो गर्नुभएको छ, के भन्छ घोषणा गर्नुभएको छ कि, त्यो मैले सम्झिरहेको छु। उहाँले अहिले चाहिँ बिर्सिनु भयो होला, त्यो भविष्यमा बिर्सिनुहुन्न। उहाँले चाहिँ स्कुलहरूमा के हाम्रो बेनीघाट रोराङ वडा नम्बर 10 भरिको स्कुलहरूमा चाहिँ स्कुलको उत्कृष्ट जे होस् स्कुल फर्स्ट के हाम्रो 9वटा विद्यालय छ, त्यो विद्यालयको फर्स्टलाई चाहिँ उहाँले प्राइज दिने घोषणा गर्नुभएको छ, रु 10,000।
वर्षमा एकचोटि?
हजुर, त्यही
ओके, त्यो पनि राम्रो कुरा होइन। ओके, त्यो पनि तपाईँले हो कि होइन वडा अध्यक्ष? अस्मिताजी के भन्नुहुन्छ, यस्तै राम्रो वडा अध्यक्ष तपाईँको साथमा हुनुहुन्छ?
एकदमै खुसी छु। अब अहिले मैले गीतमै भनिसकेँ धेरै जस्तो दिदीको भुपू माया भनेर मसँग मैले चिन्न त चिनेको दाइलाई, अब जे होस् जोडी चाहिँ दिदीहरू पालाको भनौँ न, अब होइन हुन त गीतमा भन्न पाइयो, अब दिदीहरूसँगै गाएर गाउनुहुन्छ अरे भनेर नि मैले भर्खर भर्खर थाहा पाएको।
भुपू माया चाहिँ होइन।
अध्यक्ष मात्रै नभएर दोहोरी पनि राम्रो गाउनु हुने गायक पनि हुनुहुँदो रहेछ। एकदमै खुसी लाग्यो। अब आफ्नो गाउँठाउँमा राम्रै भएर सबैको मन जितेर अध्यक्ष हुनुभएको छ, राम्रो काम गर्दै जानु होला। हजुरलाई अग्रिम शुभकामना।
Thank you, हामी धन्यवाद सबैलाई। र यहाँ अन्य व्यक्तिहरूलाई पनि सोध्छौँ अस्मिताको बारेमा। हजुरको नाम?
नमस्कार, मेरो नाम गोमा मरहट्टा। म चाहिँ यसै बेनीघाट ओराङ गाउँपालिका वार्ड नम्बर 10 मा जोगीमारा आधारभूत विद्यालयमा चाहिँ अध्यापन गराउँछु र म यहाँको प्रधानाध्यापक पनि हो। विगत 2063 सालदेखि चाहिँ यो विद्यालय यहाँ स्थापना भएको छ। र अस्मिता बहिनीको कुरा गर्दाखेरिमा चाहिँ नानी हामीभन्दा धेरै नै जुनियर नानी हो। उसले सानैदेखि गाउने हो नि, विद्यालयहरूमा भएको कार्यक्रमहरूमा पनि सहभागी हुने गर्थे र विद्यालयमा पनि पुरस्कारहरू पाइराख्थ्यो। खुसी लाग्थ्यो हामीलाई यस विषयमा चाहिँ। र पछि केही गर्ला भन्ने आशा हामीले पहिला पनि गरेका थियौँ र पछि गएर राम्रै भयो। मैले भनेको शब्द नानीले सम्झिराखेको रहेछ। अर्काको भरमा चाहिँ उभिनु, अर्काको कमाइ खानु राम्रो होइन, सकेसम्म हामी आफू स्वावलम्बी बन्नुपर्छ, सक्षम बन्नुपर्छ भन्ने कुरा गर्थेँ मैले। र त्यसमा त्यो नानीले सम्झिराखेको रहेछ र नानीको यो गायन क्षेत्र राम्रो हुँदै जाओस्, शुभकामना। जे होस् अब आगामी दिनहरूमा पनि अझै अझै सुधार हुँदै जाओस् र प्रगतिको कामना गर्दै।